हेलो साथीहरू, सबैलाई नमस्ते। आज हामी क्लास 7 को कम्पलसरी म्याथको एक्सर्साइज 2.2 को 7 नम्बरदेखि सल्भ गर्न गइरहेका छौँ। सबैले ध्यान दिएर सुन्नुहोला, बुक चाहिँ आफूले हेर्नुहोला है। के भनेको छ 7 को एमा 36, 45, 54 are the three given number, find the HCF of this number भनेको छ। एमा हाम्रो एचसिएफ पत्ता लगाउने भनेको छ। एचसिएफ भनेको के हो? हाम्रो पहिला हामीले फ्याक्टरहरू लेख्नुहुन्छ, 36, 45, 54 छ कि होइन, यसका फ्याक्टरहरू कसरी लेखिन्छ भनेर मैले पहिला सिकाइसकेको, त्यो पनि फेरि एकपटक हिन्ट दिन्छु है। अब 36 को निकालिन्छ भने 36 को जुन चाहिँ पहिला यसलाई सानो नम्बर गर्नु, यसलाई कति जान्छ? 2 जान्छ। 2 18 जा 36, 2 9 जा 18, 3 3 जा 9 भयो होइन, 2 2 3 3 भयो भने 2 2 3 3। यसरी हामी सबैको लिने फ्याक्टर लिइसकेपछि अब एचसिएफ भनेको हाइएस्ट कमन फ्याक्टर भन्छ, हो कि होइन? हाइएस्ट कमन फ्याक्टर भनेको सबै कमन कमनलाई मल्टिप्लाई गरेर पाइन्छ, हो कि होइन? अब 3 र 3 सबैमा कमन छ, त्यही भएर 3 इन्टु 3 कति हुन्छ हाम्रो 9 भयो। यसको एन्सर एचसिएफको, हो कि होइन? अब हाम्रो बिचमा के भन्यो, let the greatest number that can be added to 2 so that the sum divides this number exactly भन्छ है। अब हेर, अब त्यसलाई के मान्ने, let the number be x, त्यो कस्तो मान्ने, त्यो नम्बर हामीलाई थाहा छैन, त्यही भएर त्यो नम्बरलाई हामीले एक्स मान्ने भनेको छ। त्यसमा के भनेको छ, 2 जोड्ने भनेको छ, 2 जोडेपछि हाम्रो यो 9 हुन्छ भनेको छ, हो कि होइन? त्यही भएर x plus 2 equal 9 हुन्छ, x equal 9 minus 2 हाम्रो के भयो, 7 भयो, हो कि होइन? हो, यसरी हामीले लेख्ने, हो कि होइन? अब हेर हाम्रो के छ क्वेसन नम्बर 8 मा हेर है। हाम्रो क्वेसन नम्बर 8 मा फाइन्ड the H number दिएको छ, देखिन गयो भने फेरि हट्यो एकछिन है। अब हाम्रो क्वेसन नम्बर 8 मा के भनेको छ भने 3 3 6 4 3 2 अनि 528 भनेको तिनवटा नम्बर दिएको छ। यो बीको रहेछ, यो मैले 8 को 1 गर्न गइरहेको छु सल्युसन है। The capacity of P vessel is 12 litre and Q that of Q is 18 litre भनेको छ है। दुईवटा भेसल छन्, एउटा 12 लिटर छ, कति छ अरे 12 लिटर, एउटा 18 लिटरको दुईवटा भेसल छन् भन्छ है। Write the capacity of different vessel which completely fill P vessel with exact number of filling भन्छ। यो भनेको के हो भनेपछि यो 12 लिटरवाला छ नि भेसल हो, यो कुन कुन भेसलले भरिन्छ भन्न खोजेको हो कि होइन? यो भनेको के हो, यसका हामीलाई फ्याक्टर निकाल भनेको हो कि होइन? त्यो भनेको यसका 12का फ्याक्टर के के हुन् भन्न खोजेको हो है। अब 12लाई भरिने के हुन्छ, एउटा 1 लिटरले भरिन्छ, 2 लिटरले पनि भरिन्छ, 3ले पनि भरिन्छ, 6 4ले पनि भरिन्छ, 6ले पनि भरिन्छ, या 12ले पनि भरिन्छ। जस्तै 2 6 जा 12, 6 पटक हालेपछि भरियो, 3 4 जा 12, 4 पटक हालेपछि भरियो, 4 3 जा 12, 3 पटक हालेपछि भरियो, 6 2 जा 12, 2 पटक हालेर भरियो, 12 1 जा 12, एक पटक हालेर भरियो। यसरी पनि बुझ्न सकिन्छ। यो भनेको यसका फ्याक्टर के के हुन् भनेर सोधे हो है। त्यही भएर हाम्रो is 1 litre, 2 litre, 3 litre, 4 litre, 6 litre and 12 litre लेख्यौँ। त्यसै गरी क्युको पनि के छ, 18 लिटरको सोधेको छ, यो पनि कति हुन्छ, 1 2 3 6 9 एन्ड 18 लिटर भनेको यो पनि फ्याक्टर नै सोधेको हो कि होइन? अब यसमा 3मा के भनेको छ भने चाहिँ फाइन्ड the common vessel भन्छ है। अब पी र क्यूको कमन भेसल पत्ता लगाउने जसले दुवैलाई भर्छ भन्न खोजेको हो कि होइन? दुवैलाई भर्छ भनेको यिनी दुइटाको कमन चाहिएको छ होइन, यिनी दुईवटाको, यिनी दुईवटा फ्याक्टरको कमन लिटर लेख भन्न खोज्छ। जस्तै के हुन्छ, 1 1 एउटा कमन भयो, 2 2 एउटा कमन भयो, 3 3 कमन एउटा भयो, अनि एउटा 6 6 कमन भयो, कति हुन्छ? सो 1 2 3 6 0 यिनी के भयो हाम्रा कमन भयो। अब क्वेसन नम्बर आइबीमा के भनेको छ भने what is the greatest capacity of vessel that completely fills P as well as Q vessel with exact number of filling भन्छ है। अब ग्रेटेस्ट नम्बर कति होला भनेको छ। अब जसले एक्ज्याक्ट फिलिङ गर्छ हो किन, त्यो ग्रेटेस्ट नम्बर भनेको एचसिएफ पत्ता लगाऊ भनेको छ। जस्तै मैले डिभिजन मेथड प्रयोग गरेँ, तिमीहरूले यसमा अर्को फ्याक्टराइजेसन मेथड पनि प्रयोग गर्न सक्छौ, जुन मेथड प्रयोग पनि गर्न सकिन्छ है। आफूलाई जो इजी लाग्छ त्यही मेथड प्रयोग गर्ने। जस्तै 12 र 18 छ, मैले अगाडि 12 लेखेँ, पछाडि 18 लेखेँ। 12 1 जा 12 भयो कि होइन, 12 1 जा 12 अनि 6 बच्यो। अब यो डिभिजन मेथडमा हाम्रो जो रिमाइन्डर आउँछ त्यसलाई हामीले डिभाइजरले फेरि डिभाइड गर्ने हो। अब 6 अनि यो 12 गऱ्यौँ, 6 2 जा 12। अब 6ले डिभाइड गर्ने बेला हाम्रो एक्ज्याक्टली रिमाइन्डर 0 आयो। सो के लेख्ने, here the remainder is 0 for the divisor of 6 भन्छ। अब 6ले डिभाइड गर्ने बेला के छ हाम्रो रिमाइन्डर 0 छ। सो एचसिएफ हाम्रो के हुन्छ, यही डिभाइजर नै हुन्छ। So the greatest number is also 6 भयो। जो डिभाइजर हो त्यो के हो, ग्रेटेस्ट नम्बर हो। यसरी बुझ्यो कि जुनै डिभाइजरले हामीले त्यहाँ जुनै डिभाइजरले हिसाब गर्दाखेरि हाम्रो रिमाइन्डर 0 आउँछ, हो कि होइन? हो, त्यो डिभाइजरलाई नै हामीले ग्रेटेस्ट नम्बर अथवा एचसिएफ भन्ने गरिन्छ, हो कि होइन? यति कुरा बुझ्ने, बुझेन भने फेरि सोध है। हाम्रो 8को डी हेरौँ अब। ल अब हेर के भनेको छ, 8को डीमा लेन्थ ब्रेथ हाइट दिएको छ। अब लेन्थ 980 cm छ, हामीलाई यसलाई के भनेको छ, मिटरमा कन्भर्ट गर्ने भनेको छ। यो भनेको 900 मिटर 80 सेन्टिमिटर भन्नु खोज्छ। कति हुन्छ यसलाई 9.80 मिटर, अनि यसै गरी 8.40, यसरी 4.20 यिनी मिटरमा हामीले निकाल्ने हो किन। अब बीमा के भन्छ भने चाहिँ find the highest common factor of this three measurement. अब हाइएस्ट कमन फ्याक्टर भनेको एचसिएफ निकाल्ने भने मैले अघि नै भनिसकेँ, एचसिएफ तिमीहरूले यसरी पनि निकाल्न सकिन्छ 7को एममा गएर जसरी, अथवा डिभिजन मेथडबाट पनि गर्न सकिन्छ, हो कि होइन? दुवै मेथडबाट गर्न सकिन्छ। तर अब तिमीहरूलाई 840 यिनी ठुल्ठुला नम्बरको तिमीहरूलाई फ्याक्टराइजेसन मेथडको गर्न अलिकति टाइम लाग्ने भएको कारणले हामीले डिभिजन मेथडमा प्राथमिकता दिइरहेको छु, हो कि होइन? अब 840 र 980लाई लिउँ पहिला, हो कि होइन? अब 840ले 980लाई डिभाइड गर्दा के हुन्छ, 840 1 जा 840, अनि रिमाइन्डर यो कति आयो, रिमाइन्डर 140 आयो। अब जो रिमाइन्डर यो त 0 छैन नि त, 0 छैन भने फेरि अब यहाँदेखि हामीले रिमाइन्डर गर्न सकिन्छ। अनि 140ले 840लाई गर्दा 146 जा 840 आयो। अब कति आयो, 0 आयो, हो कि होइन? रिमाइन्डर 0 आयो। अब यसले गर्ने बेला रिमाइन्डर 0 आउँछ। अब फेरि यही डिभाइजरलाई अर्को जो बचेको छ त्यसलाई गर्नुपर्छ, हो कि होइन? 140 डिभाइड बाई यो बचेको छ, अब 420 गर्ने, 143 जा 420। अब रिमाइन्डर 0 भयो। अब रिमाइन्डर, अब मैले अघि के भनेको थिएँ, जसको रिमाइन्डर 0 हुन्छ अब त्यो डिभाइजरलाई हामीले एचसिएफ अथवा ग्रेटेस्ट नम्बर पनि पाइन्छ। त्यस कारण the greatest number अथवा एचसिएफ is 140 भयो, हो कि होइन? अब क्वेसन नम्बर 3मा के भनेको छ भने चाहिँ एकछिन हेर है, यसलाई देखिन्छ अब होइन। अब क्वेसन नम्बर हाम्रो 3 भनेको के भनेको छ भने चाहिँ what is the longest tape in meter which can be use to measure the three dimension of the room exactly भन्छ है। अब लङ्गेस्ट टेप इन मिटर भन्छ, अब लङ्गेस्ट ग्रेटेस्ट जे पनि त एचसिएफ हो कि होइन? त्यस कारणले the longest tape in meter. अब यसमा के भनेको छ, मिटरमा सोधेको छ, यो त हाम्रो सिएममा हो नि त, यो त हामीले सिएमबाट लेखेको थियौँ, यो एचसिएफ पनि सिएममा आएको होला। अब यसलाई हामीले मिटरमा चेन्ज गर्नुपर्छ, किन the longest tape in meter require is HCF of the dimension हो क्या, तिनवटा डाइमेन्सन भनेको एउटा योवाला हो। अब यसलाई पनि हामीले मिटरमा लगाउने बेला 1.4 मिटर यसरी एन्सर आएको हो। ल त्यसै गरी तिमीहरूले सेक्सन बीका लेख्नु होमवर्क है। Okay, bye bye, see you.